हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर ब्याङ्किङको chapter number 6 financial statement of ब्याङ्कबाट सोधिने क्यास फ्लो स्टेटमेन्टका क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर 2077मा सोधेको क्यास फ्लो स्टेटमेन्टको क्वेसन सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा फेरि यसै अन्तर्गत नै रहेर 2076मा सोधेको क्यास फ्लो स्टेटमेन्टको क्वेसन सोलुसन गरेर हेर्नेछौँ। क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामीहरूलाई कहिले 10 मार्क्समा, कहिले 15 मार्क्समा गरेर चाहिँ सोधिने गर्दछ ल। 2076मा चाहिँ हाम्रो 15 मार्क्समा सोधिराखेको रहेछ ल। यो च्याप्टरबाट मेन त सोध्ने भनेको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको पार्ट भयो। त्यसपछि अर्को भनेको के छ त? Cash flow statement. लगभग हाम्रो च्याप्टर नम्बर 6बाट चाहिँ 30-35 मार्क्सको रेन्जमा चाहिँ सोध्ने गर्दछ ल फाइनल इक्जाममा। अनि पछि सजिलो पनि रहेको छ। ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टहरू बनाउन पनि सजिलो छ। हामीहरूले सम्पूर्ण क्वेसनहरू सोलुसन गरेर हेरेका थियौँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको। अनि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ जहिले पनि 15 मार्क्समा सोधिने गर्दछ। तर हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट के हुन्छ त? कहिले 10 मार्क्समा राखिदिन्छ, कहिले फेरि 15 मार्क्समा राखिदिन्छ ल। हाम्रो 2076मा चाहिँ 15 मार्क्समा राखिदिइराखेको रहेछ। अब यहाँबाट हामीहरूलाई कि यो इन्फर्मेसनहरू के के दिएको हुन्छ त क्यास फ्लो स्टेटमेन्ट रिक्वायर गर्दाखेरि? एउटा भनेको इन्कम स्टेटमेन्ट आफूले बनाएर नै दिएको हुन्छ। अर्को भनेको हामीलाई 2 वर्षको ब्यालेन्स सिटको डेटा दिएको हुन्छ। अब यहाँनिर दिएको इन्कम स्टेटमेन्ट भनेको चाहिँ जहिले पनि करेन्ट इयरको हुने गर्दछ। यो वर्षको चाहिँ हामीलाई के दिन्छ त? इन्कम स्टेटमेन्ट दिने गर्दछ। अनि पछि 2 वर्षको के दिन्छ त भन्दा हामीलाई ब्यालेन्स सिटको डेटाहरू दिने गर्दछ। किन भन्दाखेरि ब्यालेन्स सिटको डेटाबाट इन्क्रिज डिक्रिज के भइराखेको छ त, कति क्यास इन्फ्लो भइराखेको छ, कति आउटफ्लो भइराखेको छ, त्यो कम्पेरिजन गरेर लेखिदिनु पर्ने हुन्छ। अनि पछि हाम्रो इन्कम स्टेटमेन्टबाट चाहिँ कति क्यास रिसिभ भएको छ त, कति क्यास चाहिँ कुन कुन हेडिङहरूमा हामीले पेमेन्ट गरेका छौँ भनेर त्यो डेटा चाहिँ दिएको हुन्छ ल। अब हामीले सुरुमा त के गर्नेछौँ भन्दाखेरि यहाँ दिएको क्वेसनबाट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट कता कतानिर जान्छ त हाम्रो क्यास फ्लो स्टेटमेन्टमा, कुन हेडिङभित्र जाने गर्दछ त? अपरेटिङ एक्टिभिटिजको हेडिङभित्र जाने गर्दछ कि इन्भेस्टिङ एक्टिभिटिजको हेडिङभित्र जाने गर्दछ कि फाइनेन्सिङ एक्टिभिटिजको हेडिङभित्र जाने गर्दछ, त्यो छुट्याइदिनेछौँ। त्यसपछि चाहिँ हामीले फटाफट सोलुसन गरेर हेर्नेछौँ ल। अब यहाँनिर हामीहरूलाई के भन्न दिएको छ त भन्दा, the following is the statement of profit and loss account of Advance Bank Limited for the period ended 31st Ashar 2073 भनेर दियो। हाम्रो 2073को चाहिँ डेटा दिएको रहेछ इन्कम स्टेटमेन्ट। भनेपछि 2073को डेटा हाम्रो के हो त? करेन्ट इयरको डाटा हो नि त। यो करेन्ट इयरको डाटा भयो। 2073भन्दा अघिल्लो वर्षको डाटा हामीहरूलाई ब्यालेन्स सिटमा पनि दिएको हुन्छ। यहाँनिर ब्यालेन्स सिटमा एउटा 2072 दियो, एउटा 2073को डेटा दियो। यो लेटेस्ट इयर चाहिँ हाम्रो के हुने गर्दछ त? क्लोजिङ इयरको क्लोजिङ डेटा हुने गर्दछ। यो प्रिभियस इयर अथवा पास्ट इयरको डेटा चाहिँ हाम्रो लागि ओपनिङ डेटा हुने गर्दछ। यसरी चाहिँ यो बुझिदिनु पर्ने हुन्छ। अब सुरुमा हामीहरूलाई इन्कम स्टेटमेन्टमा के दिइराखेको छ त भन्दा इन्ट्रेस्ट इन्कम भनेर दियो। इन्ट्रेस्ट इन्कम हाम्रो कहाँ जान्छ त? अपरेटिङ एक्टिभिटिजको क्यास रिसिभ भन्ने हेडिङभित्र जाने गर्दछ ल। यसरी छुट्याइदिने। यहाँनिर चाहिँ बुझ्नको लागि छुट्याएर गर्दाखेरि राम्रो। अनि पछि दुई चारवटा क्वेसन सोल्युसन गरिसकेपछि चाहिँ आफूलाई बानी बस्छ नि त, यो यतानिर जान्छ भनेर क्वेसन हेर्दा बित्तिकै थाहा हुन्छ। यो इक्जाममा चाहिँ छुट्याउने लेख्ने टाइम हुँदैन नि त, त्यही भएर पाँच छवटा क्वेसन सोल्युसन गर्ने भने के हुन्छ त? क्वेसन हेर्न बित्तिकै हामीलाई यो यहाँनिर जान्छ है भन्ने चाहिँ ठ्याक्क आइहाल्छ। अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको त हाम्रो पेमेन्ट हो नि त, क्यास पेमेन्ट गरिदिनु पर्ने हुन्छ। यो पनि अपरेटिङ एक्टिभिटिजको क्यास पेमेन्ट हेडिङभित्र जाने भयो। त्यसपछि अर्को के छ? नेट इन्ट्रेस्ट इन्कम छ। यो नेट इन्ट्रेस्ट इन्कम त हाम्रो लागि आन्सर हो नि त। इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाएर आएको अमाउन्ट हो, यसलाई चाहिँ हेरिदिनु परेन। त्यसपछि अर्को के दिएको छ त? कमिसन एन्ड डिस्काउन्ट भनेर 150 दिएको छ। अब कमिसन र डिस्काउन्टबाट इन्कम भएको रहेछ। यो पनि क्यास रिसिभमा जाने भयो। त्यसै गरी अर्को के दिएको छ त? अदर अपरेटिङ इन्कम भनेर दिएको छ। यो पनि हाम्रो कहाँ जान्छ त? क्यास रिसिभभित्र नै जाने गर्दछ। त्यसपछि अर्को के दिएको छ? एक्सचेन्ज फ्लक्चुएसन इन्कम भनेर दिएको छ। यो पनि क्यास रिसिभभित्र जाने भयो। अनि यति गरिसकेपछि हाम्रो इन्कम स्टेटमेन्टमा के दियो त फेरि? टोटल अपरेटिङ इन्कम भनेर दिएको छ। यसलाई चाहिँ हामीले हेरिदिनु परेन, यो आन्सर हो हाम्रो इन्कम स्टेटमेन्टको। अनि अर्को के दिएको छ? स्टाफ एक्सपेन्सेस भनेपछि त अब स्टाफहरूलाई विभिन्न स्यालेरी, विभिन्न सेवा सुविधाहरू दिँदाखेरि पैसा पेमेन्ट गरिराखेको हुन्छ नि त। पेमेन्ट गर्यो भनेपछि क्यास आउटफ्लो भयो, क्यास पेमेन्टको हेडिङभित्र राखिदिनु पर्यो। अनि डिप्रिसिएसन भनेर दिएको छ। डिप्रिसिएसन नन क्यास एक्सपेन्सेस हो। यसलाई हामीहरूले यहाँनिर क्यास पेमेन्टको ट्याबभित्र चाहिँ देखाउन पाइँदैन। के गर्ने त? यसलाई फिक्स एसेट्सबाट डिप्रिसिएसन घटाएर एडजस्ट गरेर चाहिँ कति पर्चेस गरेको छ फिक्स एसेट्स, कति चाहिँ सेल्स गर्यो भनेर त्यहीँनिर एडजस्ट गर्नुपर्ने हुन्छ यसलाई। त्यसपछि अर्को के छ त? ब्याड लोन रिटन अफ भन्ने छ। यो पनि हाम्रो केमा जान्छ त? लोन एडभान्स एन्ड बिल्स पर्चेजबाट हाम्रो लेस हुने गर्दछ। किनभने ब्याड लोन भनेको त हाम्रो नउठेको लोन हो नि त। ब्याङ्कले कुनै पनि पार्टीलाई लोन दिएको थियो, अब त्यो लोन उठेन भने कहाँनिर लगेर राख्नु पर्यो त? ब्याड लोन रिटन अफ भनेर राखिदिनु पर्यो। यो चाहिँ हामीहरूले लोनको ट्याबभित्रबाट नै घटाएर राखिदिनु पर्ने हुन्छ, यहाँनिर आउने भएन। अर्को के छ त? अदर ओभरहेड एक्सपेन्सेस भनेर दिइराखेको छ। अब अन्य एक्सपेन्सेसको लागि पनि पैसा पेमेन्ट गरेको हुन्छ। यो पनि कहाँ जाने गर्दछ त? क्यास पेमेन्टको ट्याबभित्र नै जाने गर्दछ। त्यसपछि अर्को के दिएको छ? Operating profit before provision for possible losses भनेर दिएको छ। यो भनेको हाम्रो लागि इन्कम स्टेटमेन्टबाट आउने आन्सर भयो, यसलाई हेरिदिनु परेन। त्यसपछि प्रोभिजन फर पोसिबल लसेस भनेर दियो। यो चाहिँ अब लोन यति गएको छ, यति सर्टेन अमाउन्ट चाहिँ यति लोन लस हुनसक्छ है भनेर के हुन्छ त भन्दाखेरि ब्याङ्कले पहिले नै छुट्याएर राखिदिएको हुन्छ आफू सुरक्षित हुनको लागि। यो एक्चुअल रूपमा लसेस होइन। यसलाई कसरी राख्ने हो त? हामीहरूले यहाँनिर ल्याबिलिटिजमा लोन लस प्रोभिजन भनेर दिएको हुन्छ नि, यसबाट कम्पेरिजन गरेर राखिदिनु पर्ने हुन्छ। अनि एडलेस अथवा कमी बढी केही भएको छ भने हामीहरूले यसलाई पनि के भित्र देखाइन्छ त भन्दा करेन्ट ल्याबिलिटिजको पाटोभित्र लगेर देखाउने गरिन्छ। यसलाई चाहिँ कम्पेरिजन गरेर देखाउनु पर्ने हुन्छ ल, अहिले हेर्नु परेन। यो चाहिँ हाम्रो क्यास पेमेन्टको हेडिङभित्र जाँदैन। अर्को भनेको अपरेटिङ प्रफिट छ। अपरेटिङ प्रफिट चाहिँ हाम्रो आन्सर हो यसको लागि। अनि के भनेको छ त यहाँनिर? Income from sales of investment भनेर भनिदियो। सेल्स भ्यालु चाहिँ 3000 रुपैयाँ रहेछ अरे। अब यो 3000मा इन्भेस्टमेन्ट बेच्दाखेरि चाहिँ यहाँनिर माइनसमा दियो नि त, 20 रुपैयाँ माइनसमा दियो भनेपछि घाटा लागेछ 3000मा। अब इन्भेस्टमेन्ट बेच्दाखेरि 20 रुपैयाँ घाटा लाग्यो भनेपछि त इन्भेस्टमेन्टको कस्ट प्राइस कति हुन पुग्यो त? त्यसको ओरिजिनल कस्ट भ्यालु नै 3020 रुपैयाँ हुन पुग्यो नि त। यसलाई चाहिँ हामीहरूले इन्भेस्टिङ एक्टिभिटिजको ट्याबभित्र लगेर राख्नुपर्ने हुन्छ। त्यही नै एडजस्ट गरेर राखिदिनु पर्ने हुन्छ ल। त्यही नै अलि ब्रिफली यहाँनिर चाहिँ हामीले अलि छोटो रूपमा बुझ्दाखेरि हुन्छ। त्यहाँ हामीले जुन इन्भेस्टिङ एक्टिभिटिज भएर भित्र लगेर राखिन्छ नि, त्यति बेला चाहिँ कसरी राख्ने भनेर त्यहीँनिर नै बुझ्नेछौँ ल। अहिले चाहिँ सर क्वेसन मात्र हेरिदिने हो, कता कता जान्छ भनेर। अनि के भनेको छ? प्रफिट फ्रम रेगुलर अपरेसन भनेर दियो। यो पनि हाम्रो लागि आन्सर भयो। त्यसपछि के दिएको छ त? ट्याक्स प्रोभिजन भनेर दिएको छ। यो ट्याक्स प्रोभिजन चाहिँ हाम्रो कहाँनिर जाने गर्दछ त भन्दाखेरि क्यास पेमेन्टको हेडिङभित्र जाने गर्दछ। तर कसरी राख्ने त? यहाँनिर हाम्रो ल्याबिलिटिजको ट्याबभित्र पनि के भनेर दिएको हुन्छ? इन्कम ट्याक्स ल्याबिलिटिज भनेर दिएको हुन्छ। ओपनिङ र क्लोजिङ पैसा दिएको हुन्छ। अब यो ओपनिङमा चाहिँ हाम्रो यहाँनिर करेन्ट इयरको ट्याक्स प्रोभिजन एड गरेर क्लोजिङको जुन ट्याक्स प्रोभिजन छ त्यसलाई लेस गरिदिइसकेपछि हाम्रो ट्याक्स पेडको अमाउन्ट आउने गर्दछ। कहाँनिर राखिदिने त? एडलेस गरेर हामीहरूले क्यास पेमेन्टको हेडिङभित्र राखिदिनु पर्ने हुन्छ। अर्को के छ त? नेट प्रफिट भनेर दिएको छ। यो नेट प्रफिटलाई त हामीले के गरिन्छ त? ब्यालेन्स सिटमा ट्रान्सफर गरिन्छ नि त। रिजर्भ एन्ड सरप्लसको ट्याबभित्र लगेर राखिदिनु पर्ने हुन्छ। यसलाई चाहिँ यो हाम्रो रिजर्भ एन्ड सरप्लस भनेको फाइनेन्सिङ एक्टिभिटिजभित्र जाने गर्दछ, त्यहीँनिर नै एडजस्ट गर्नेछौँ। अब हाम्रो यो इन्कम स्टेटमेन्टको पाटो भ्याइयो। के हेरिदिनु पर्यो त? सर र हामीहरूले फेरि ब्यालेन्स सिट हेरिदिनु पर्ने हुन्छ।
अब ब्यालेन्स सिटमा त share capital, reserve and fund, borrowing भनेको चाहिँ हाम्रो के भित्र पर्छ त? जहिले पनि फाइनेन्सिङ एक्टिभिटिजभित्र पर्ने गर्दछ। डिपोजिट, बिल्स पेबल्सहरू हाम्रो के हुने गर्दछ त? करेन्ट ल्याबिलिटिजको पाटोमा जाने गर्दछ। लोन लस प्रोभिजनको लागि हामीहरूले यसमा एडलेस के हुने गर्दछ, कम्पेरिजन गरेर यही करेन्ट ल्याबिलिटिजको ट्याबभित्र नै राख्नेछौँ। अनि पछि इन्कम ट्याक्स ल्याबिलिटिजलाई त हामीहरूले क्यास पेमेन्टमा नै के गर्ने भयो त? एडजस्टमेन्ट गरेर राख्नुपर्ने हुन्छ नि त। एडलेस गरेर कति ट्याक्स पेड गर्यो निकालेर राखिदिनु पर्ने हुन्छ। अर्को के छ त? हाम्रो एसेट्सको पाटो छ। के भन्न दियो? Cash balance, balance with NRB, balance with bank and financial institutions भनेको चाहिँ यो हाम्रो ओपनिङ क्लोजिङ क्यास ब्यालेन्स हुने भयो। अब यसपछि के दिएको छ त? Money at call and short notice भनेर दिएको छ। यो हाम्रो के भित्र जाने गर्दछ? करेन्ट एसेट्सको ट्याबभित्र जाने गर्दछ। इन्क्रिज डिक्रिज के भएको छ त्यही अनुसार नै हामीले इफेक्ट देखाइदिनु पर्ने हुन्छ। अनि पछि इन्भेस्टमेन्ट भनेर दिएको छ। इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र लगेर राखिदिनु पर्ने हुन्छ। पर्चेस गर्यो, सेल्स गर्यो, यहाँनिर हाम्रो इन्कम स्टेटमेन्ट डाटा दिएको छ नि त, यति बराबरको सेल्स गरेको छ भनेर। यसैसँग हामीहरूले कम्पेरिजन गरेर वर्किङ नोट गराएर चाहिँ कति पर्चेस गरेको छ, कति सेल्स गरेको छ त्यो चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि अर्को के छ त भन्दाखेरि loan advance and bills purchase भनेर दिएको छ। यो चाहिँ हाम्रो करेन्ट एसेट्सभित्र जाने भयो। फिक्स एसेट्स भनेको चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र। अनि पछि नन ब्याङ्किङ एसेट्स भनेर दिएको छ। यो नन ब्याङ्किङ एसेट्सभित्र पनि हाम्रो केही इन्क्रिज डिक्रिज भएको छ भने के भित्र नै जाने गर्दछ त? करेन्ट एसेट्सभित्र नै जाने गर्दछ। अब यति हेरिदिइसकेपछि सर र हामीलाई कहाँनिर कसरी जाने गर्दछ भनेर थाहा भइसकेपछि हामीहरूले क्वेसन सोल्युसन गरिदिनु पर्ने हुन्छ ल। अब हामीहरूले इक्जाममा सोल्युसन गर्दाखेरि सर र एकचोटि क्वेसन पढ्यौँ भने के हुन्छ त, यो यहाँनिर जान्छ भन्ने बुझ्यौँ भने आधा सोल्युसन चाहिँ त्यहीँबाट नै हुने गर्दछ ल। क्वेसन if बुझेन भने इक्जाममा के गरिदिने त, अझै दुई तिन पटक क्वेसन पढिदिने, यो कहाँनिर जान्छ भनेर छुट्याइदिइसकेपछि हामीहरू कन्फ्युज नभइकन ठ्याक्क त्यही त्यही हेडिङभित्र लगेर राखिदिएपछि ट्याक्क आन्सर आउने गर्दछ ल। अझ हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट त के छ त, अब आन्सर मिल्यो कि नै, हामीले गरेको हिसाब मिलिरहेको छ कि नै भनेर चेक गर्न पनि त मिल्छ। किन भन्दाखेरि यहीँनिर दिएको हुन्छ नि त हाम्रो फाइनल आन्सर, क्लोजिङ आन्सर त क्वेसनले नै दिएको हुन्छ। त्यही बराबरको के गरिदिनु पर्ने हुन्छ त, हामीले निकालिदिनु पर्ने हुन्छ नि त। इफ त्यो बराबर आयो भने हाम्रो के हुन्छ त, सही हुने गर्दछ। त्यो बराबर आएन भने हामीले कहीँनिर मिस्टेक गरेका छौँ भनेर बुझिन्छ ल त्यहीँबाट नै। अब सुरुमा हाम्रो के छ त भन्दाखेरि cash flow from operating activities, A नम्बरमा के भयो त, cash flow from operating activities. यसभित्र पनि हाम्रो सुरुमा के जान्छ त, क्यास रिसिभ, क्यास रिसिभ भनेर जाने भयो। अब क्यास रिसिभमा त हाम्रो कुन कुन ठाउँबाट क्यास रिसिभ भइरहेको छ, इन्फ्लो भइरहेको छ, त्यो हेरिदिनु पर्ने हुन्छ। यहाँनिर सुरुमा इन्कम स्टेटमेन्टबाट हेरिदिनु पर्ने हुन्छ र क्यास पेमेन्ट र क्यास इन्कम हुन्छ नि, रिसिभ र पेमेन्टको पाटो जहिले पनि हाम्रो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, यहीँबाट नै हेर्ने हो। अब इन्ट्रेस्ट इन्कम भनेर दिएको छ, के लेखिदिनु पर्यो त, इन्ट्रेस्ट इन्कम कति बराबरको दिएको रहेछ, 4000 बराबरको दिएको छ नि त। अनि पछि के दिएको छ त, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको क्यास पेमेन्टको हेडिङभित्र जाने भयो। कमिसन एन्ड डिस्काउन्ट भनेर छ, कमिसन एन्ड डिस्काउन्ट कति दियो त, कमिसन एन्ड डिस्काउन्ट भनेर 150 रुपियाँ दिइराखेको छ। त्यसपछि के भन्न दियो, अदर अपरेटिङ इन्कम भनेर दिएको छ। अदर अपरेटिङ इन्कम भनेर कति दियो त, 50 रुपियाँ दिएको रहेछ। अनि पछि अर्को एक्सचेन्ज फ्लक्चन अब हाम्रो एक्सचेन्ज रेट फ्लक्चुएट हुँदाखेरि के हुन्छ त? कहिले नाफा कहिले घाटा लाग्ने गर्दछ नि त। त्यो गर्दाखेरि नाफा भएको रहेछ। ल, अहिले चाहिँ 70 रुपियाँ बराबरको क्यास रिसिभभित्र नै देखाइदिनु पर्यो। अब क्यास रिसिभको हाम्रो ट्याबहरू यति नै रहेको छ भनेपछि टोटल क्यास रिसिभ कति रहेछ त? 4000 प्लस 150 प्लस 50 प्लस 70 रुपियाँ गर्दाखेरि 4270 रुपियाँ बराबरको चाहिँ क्यास रिसिभ भएको रहेछ। अब के राखिदिनु पर्यो त फेरि? Cash payment. Cash पेमेन्टभित्र पनि हाम्रो सुरुमा के जाने भयो त? इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ नि त। ग्राहकहरूले अब पैसा जम्मा गर्नको लागि लिएका हुन्छन्, त्यसको इन्ट्रेस्ट तिर्दिनु पर्यो। क्यास आउटफ्लो हुने भयो त्यति बेला त ब्याङ्कबाट। यो चाहिँ हामीहरूले क्यास पेमेन्टको हेडिङभित्र ल्याएर राखिदिनु पर्ने हुन्छ। कति तिरेको रहेछ त? 2200 बराबरको तिरेको रहेछ। त्यसपछि हामीहरूले यहाँनिरसम्मको एक्सचेन्ज इन्कमसम्मको हामीले यहाँ क्यास रिसिप्टमा राख्यौँ भनेपछि के छ त? त्यसपछिको स्टाफ एक्सपेन्सेस छ, यसलाई पनि राखिदिनु पर्यो। स्टाफ एक्सपेन्सेस कति छ त? स्टाफ एक्सपेन्सेस भनेर 350 रुपियाँ बराबरको छ। त्यसपछि अर्को के छ? डिप्रिसिएसन, नन क्यास एक्सपेन्सेस यहाँनिर देखाइँदैन। ब्याड लोन भनेको हामीले लोनबाट नै के गरिन्छ त? एडलेस गरेर राख्ने गरिन्छ। अदर ओभरहेड एक्सपेन्सेस भनेर दिएको छ, यसलाई चाहिँ यहाँनिर देखाइदिनु पर्यो। ल, अदर ओभरहेड एक्सपेन्सेस भनेर कति रुपियाँ बराबरको दिएको छ? 150 रुपियाँ बराबरको। त्यसपछि अझ अर्को के आउने गर्दछ त? ट्याक्स पेड भनेर राखिदिनु पर्ने हुन्छ। हामीले क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ नि त, ट्याक्स पनि गभर्मेन्टलाई, त्यो पनि यहीँनिर आउने गर्दछ। ल, अब कसरी हेरिदिने त ट्याक्स पेड कति गर्यो त भनेर? सुरुमा हाम्रो यहाँनिर ओपनिङ डेटा दिएको हुन्छ। ओपनिङ डेटा कति दिएको छ त भन्दा इन्कम ट्याक्स ल्याबिलिटिज भनेर 2072 भनेको हाम्रो के हुन्छ त? ओपनिङ डेटा हुने भयो। 2073को डेटा भनेको के हुने गर्दछ त? क्लोजिङ डेटा हुने गर्दछ। हामीले के गरिदिने हो त? यो ओपनिङमा ओपनिङको भ्यालु कति दिएको छ त? ट्याक्स ल्याबिलिटिजको 250 रुपियाँ दिएको छ। यसमा चाहिँ हाम्रो अहिलेको वर्षको ट्याक्स पेमेन्ट अथवा ट्याक्स प्रोभिजन केमा दिएको हुन्छ त? हाम्रो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। त्यसमा के गरिदिने त? ओपनिङमा हाम्रो इन्कम स्टेटमेन्टमा दिएको ट्याक्स प्रोभिजनको अमाउन्ट जोडिदिनु पर्ने हुन्छ। कति छ त? 200 रुपियाँ छ। अब ओपनिङमा हामीले इन्कम स्टेटमेन्टको जोड्यौँ भनेपछि क्लोजिङको भ्यालु चाहिँ घटाइदिनु पर्ने हुन्छ। कति बराबरको छ त? 300 रुपियाँ बराबरको छ नि त। यसरी चाहिँ हामीहरूले ट्याक्स पेडको अमाउन्ट निकाल्नु पर्ने हुन्छ। 250 प्लस 200 माइनस 300 गर्दाखेरि कति रुपियाँ रहेछ त? 150 रुपियाँ रहेछ। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ हामीहरूले। अब टोटल हाम्रो क्यास पेमेन्ट कति छ त भन्दा 2200 प्लस 350 प्लस 150 प्लस 150 गर्दाखेरि कति भयो त? टोटल 2850 बराबरको चाहिँ हाम्रो क्यास पेमेन्ट गरेको रहेछ। 2850 रुपियाँ माइनसमा राखिदिनु पर्यो नि त। अब यसलाई के भनिन्छ त? Cash flow before change in working capital भनेर क्यास रिसिप्टबाट क्यास पेमेन्ट घटाइदिनु पर्ने हुन्छ। 4270 माइनस 2850 रुपियाँ गर्दाखेरि कति भयो त हाम्रो भन्दाखेरि यहाँनिर 1420 बराबरको चाहिँ हाम्रो इन्कम आयो, क्यास आयो। अब यसमा के गरिदिने हो त हामीहरूले? Cash payment, sorry, current liabilities, current एसेट्सको पाटो राखिदिनु पर्ने हुन्छ। करेन्ट एसेट्स। अब यो करेन्ट एसेट्स बुझ्नभन्दा अगाडि कसरी बुझ्ने त? जुनसुकै एसेट्सको भ्यालु बढिराखेको छ भने हामीहरूले यो क्यास फ्लो स्टेटमेन्टमा इफेक्ट देखाउँदाखेरि माइनसमा देखाउनु पर्ने हुन्छ।
किन भन्दाखेरि हामीहरूले एसेट्स किन्यौँ भने त पैसा हामीबाट बाहिर जान्छ नि त, क्यास आउटफ्लो भयो, त्यही भएर माइनसमा देखाइदिनु पर्ने हुन्छ। अब यहाँनिर हामीहरूले करेन्ट एसेट्सको डेटाहरू राख्दैछौँ भनेपछि एसेट साइडमा गएर हेरिदिनु पर्यो। अब यहाँनिर cash balance, balance with NRB, balance with bank and financial institutions, यो हाम्रो ओपनिङ र क्लोजिङ ब्यालेन्स हुने भयो। त्यसपछि के छ त? Money at call and short notice भनेर दिएको छ। सुरुमा हाम्रो ओपनिङमा मनी एट कल कति रहेछ त? 600 रुपैयाँ बराबरको रहेछ। तर क्लोजिङमा गएर कति भएको रहेछ त? 800 रुपैयाँ बराबरको भएको रहेछ नि त। भनेपछि हाम्रो इन्क्रिज भएको रहेछ। अब एसेट्स इन्क्रिज भयो भने के भयो त? हामीहरूले किनेर अथवा लगानी गरेर त बढेको हो नि त। लगानी गर्दा किन्दाखेरि त हाम्रो क्यास आउटफ्लो हुने भयो, त्यही भएर माइनसमा देखाइदिनु पर्ने हुन्छ। यसको इफेक्ट चाहिँ के भनेर देखाउनु पर्यो? Increase in money at call भनेर सुरुमा 600 रहेछ, पछि चाहिँ 800 भएको रहेछ, 200 रुपैयाँ बराबरको भएछ। त्यसपछि इन्भेस्टमेन्ट छ, इन्भेस्टिङ एक्टिभिटिजमा जाने भयो। अर्को के छ? Loan advance and bills purchase भनेर दिएको छ। अब यसलाई त हामीहरूलाई के गरिदिनु पर्ने हुन्छ त? वर्किङ नोटमा देखाएर बल्ल के कति भ्यालु आउँछ त्यसलाई चाहिँ फर्मेटमा लगेर राखिदिने हो। यहाँनिर वर्किङ नोट भनेर लेखिदिनु पर्ने हुन्छ। ल, वर्किङ नोट के को हो त? वर्किङ नोट भन्दाखेरि loan advance and bill purchase। अब यसको ओपनिङ भ्यालु हामीलाई कति दियो त? ओपनिङ भनेर लोन एडभान्स एन्ड बिल्स पर्चेजको ओपनिङ डेटा कहिलेको त? 2072को हो नि त। कति दिएको रहेछ त भन्दाखेरि 35,000 रुपैयाँ दिएको रहेछ, 35,000। अनि पछि हामीहरूले अघि नै इन्कम स्टेटमेन्टमा पढ्दाखेरि के भनेका थियौँ त? यहाँनिरबाट other overhead expenses, sorry, bad loan written off त हाम्रो केबाट घट्ने गर्दछ त भन्दाखेरि लोन एडभान्स एन्ड बिल्स पर्चेसको ट्याबभित्र घट्ने गर्दछ। किन भन्दाखेरि यो त हाम्रो नउठेको लोन हो भनेर भनेका थियौँ। अब यसलाई चाहिँ हामीहरूले लेस गरिदिनु पर्ने हुन्छ। Less bad loan written off कति छ त यहाँनिर? ब्याड लोन रिटन अफ भनेर 40 रुपैयाँ बराबरको दिएछ, लेस गरिदिनु पर्यो। अब टोटल कति भयो त? 34,960 रुपैयाँ भयो। अब लोन एडभान्स एन्ड बिल्स पर्चेजमा हाम्रो एक्चुअल रूपमा क्लोजिङ ब्यालेन्स कति हुनुपर्ने हो त? 34,960 रुपैयाँ हुनुपर्ने हो। तर कति देखियो त क्लोजिङमा यहाँनिर गएर? 47,000 बराबरको देखिएको छ नि त। भनेपछि लोन दिएर नै इन्क्रिज भएको रहेछ। कति बराबरको इन्क्रिज भएको रहेछ त? अब के गरिदिनु पर्यो त? लेस गरिदिनु पर्यो। 47,000 माइनस 34,900 कति त? 60 रुपैयाँ गर्दाखेरि कति बराबरको इन्क्रिज भएको रहेछ त हाम्रो? 12,040 बराबरको चाहिँ इन्क्रिज भएको रहेछ। अब यसलाई कसरी देखाइदिने त भन्दाखेरि increase in loan advance and bill purchase भनेर कति बराबरको हो त? 12,040 बराबरको हो। त्यसपछि अर्को के डेटा दिएको छ त यहाँनिर भन्दा फिक्स एसेट्स भनेर दिएको छ। यो हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र जाने भयो। अर्को के छ? नन ब्याङ्किङ एसेट्स छ। अब नन ब्याङ्किङ एसेट्सलाई हेर्दाखेरि के छ त भन्दा 2072मा पनि 20 छ, 2073मा ओपनिङ र क्लोजिङमा हाम्रो केही पनि भ्यालु चेन्ज छैन भनेपछि यसलाई राखिदिनु परेन। अब यति नै रहेछ हाम्रो करेन्ट एसेट्सको। टोटल चाहिँ हाम्रो कति भयो त? 12,240 रुपैयाँ बराबरको भयो। त्यसपछि फेरि के गरिदिनु पर्यो त? करेन्ट ल्याबिलिटिज राखिदिनु पर्यो। करेन्ट ल्याबिलिटिज ल्याबिलिटिज भनेर चाहिँ राखिदिनु पर्यो। अब करेन्ट ल्याबिलिटिजभित्र के के जाने गर्दछ त? हाम्रो सेयर क्यापिटल, रिजर्भ फन्ड, अनि पछि लङ टर्म बरोइङ भनेको के भित्र जाने गर्दछ त? फाइनेन्सिङ एक्टिभिटिजभित्र जाने गर्दछ। यहाँनिर डिपोजिट भनेर दिएको छ। डिपोजिट चाहिँ हाम्रो के छ त भन्दाखेरि ओपनिङमा चाहिँ 65,000 बराबरको रहेछ, तर क्लोजिङमा कति छ त? 84,000 बराबरको छ। अब कुनै पनि ल्याबिलिटिज बढ्छ भने त्यो ल्याबिलिटिज बढ्दाखेरि के भएको त? इन्फ्लो भएको हो नि त, क्यास इन्फ्लो भएको। किन भन्दाखेरि डिपोजिट भनेको हाम्रो ल्याबिलिटिज हो। अब सुरुमा 65,000 रुपियाँ रहेछ अरे। के भयो त? ग्राहकले ल्याएर, क्लाइन्टले अब ब्याङ्कमा ल्याएर पैसा जम्मा गरेपछि बल्ल ब्याङ्कको डिपोजिट बढ्ने हो। भनेपछि डिपोजिट त बढेको छ नि त, पैसा आयो, पैसा इन्फ्लो भयो भनेपछि ल्याबिलिटिज बढेमा के गरिदिने त? यसको भ्यालु, यसको इफेक्ट चाहिँ प्लसमा देखाउनु पर्ने हुन्छ। अब के गरिदिनु पर्यो त यहाँनिर? Increase in value of deposit भनेर कति छ त भन्दाखेरि 84 माइनस 65 गर्दाखेरि 19,000 बराबरको चाहिँ के भएको रहेछ त? डिपोजिट भएको रहेछ। त्यसपछि अर्को के छ त यहाँनिर? बिल्स पेबल्स भनेर दिएको छ। बिल्स पेबल्सको ओपनिङमा कति रहेछ? 20 रुपियाँ रहेछ, क्लोजिङमा 40 रुपियाँ रहेछ भनेपछि अमाउन्ट बढेको रहेछ। के गरिदिनु पर्यो त? इन्क्रिज इन बिल्स पेबल कति रुपियाँले बढेको त? 20 रुपियाँले बढेको। अर्को के छ त? लोन लस प्रोभिजन भनेर दिएको छ। ल, अब लोन लस प्रोभिजनलाई कसरी कम्पेरिजन गर्ने त भन्दाखेरि यहाँनिर हाम्रो ओपनिङको डेटा कति छ त? 800 रुपियाँ बराबरको छ। यो ओपनिङको डेटामा हाम्रो इन्कम स्टेटमेन्टबाट छुट्याएको रकम, प्रोभिजन फर पोसिबल लसेस भनेर छुट्याएको रकम एड गरिदिने। त्यो एड गर्दाखेरि हाम्रो जति आउँछ नि, जस्तै कि यहाँनिर कति छ त हाम्रो 800 रुपियाँ चाहिँ के भयो त? ओपनिङको डेटा भयो। अनि पछि इन्कम स्टेटमेन्टमा प्रोभिजन फर पोसिबल लसेस भनेर कति छुट्याएको छ त? 50 रुपियाँ बराबरको छुट्याएको छ। भनेपछि 850 रुपियाँ चाहिँ हाम्रो क्लोजिङमा भ्यालु देखियो भने हामीहरूले केही पनि गर्नु परेन, अथवा यो 850 भन्दा कम बढी देखियो भने चाहिँ बल्ल यहाँनिर इफेक्ट देखाउने हो। अब हामीहरूको यहाँनिर लोन लस प्रोभिजन भनेर क्लोजिङमा भ्यालु पनि कति छ त? 850 नै छ नि त। त्यही भएर यसको इफेक्ट चाहिँ यहाँनिर देखाउनु परेन। अनि पछि अर्को के छ त? इन्कम ट्याक्स ल्याबिलिटिज भनेर दिएको छ। यो चाहिँ हामीहरूले क्यास पेमेन्टमा देखाइसक्यौँ। अब ल्याबिलिटिजको पाटो यति नै रहेको छ। भनेपछि टोटल हाम्रो करेन्ट ल्याबिलिटिज कति इन्क्रिज भएको रहेछ त? 19,020 रुपियाँ बराबरले चाहिँ इन्क्रिज भएको रहेछ। अब के गरिदिनु पर्यो त? अपरेटिङ नेट क्यास फ्लो कति भएको रहेछ त अपरेटिङ एक्टिभिटिजभित्रबाट, त्यो निकालिदिनु पर्यो। के भन्नु पर्यो त? Net cash flow from operating activities भनेर केले डिनोट गरिदिने त? एले। अब टोटल कति आइराखेको छ त यहाँनिरबाट? प्लसमा चाहिँ हाम्रो 1420 रुपियाँ आएको छ। माइनसको कति छ त? 12,240 रुपियाँ आइराखेको छ। अनि पछि प्लसमा के छ त? 19,020 रुपियाँ बराबरको आइराखेको छ नि त। टोटल चाहिँ हाम्रो प्लसमा आयो भ्यालु कति त? 8200 बराबरको चाहिँ नेट क्यास फ्लो भएको रहेछ हाम्रो अपरेटिङ एक्टिभिटिजभित्रबाट। अब नेक्स्ट के हो त हाम्रो? बी नम्बरमा चाहिँ हाम्रो के भयो त? Cash flow from investing activities भनेर देखाइदिनु पर्यो। अब इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै सुरुमा हामीहरूले इन्भेस्टमेन्ट, फिक्स एसेट्सहरूलाई हेरिदिनु पर्यो। अब इन्भेस्टमेन्टको भ्यालु कति छ त यहाँनिर? ओपनिङ भ्यालु सुरुमा चाहिँ 26,000 रुपियाँ छ। फेरि यहाँ 3,000 रुपियाँको बेच्दाखेरि 20 रुपियाँ घाटा लाग्यो भनेर दिएको छ।
यसको भ्यालु चाहिँ हामीहरूले वर्किङ नोट बनाएर नै निकालिदिनु पर्ने हुन्छ। ल, वर्किङ नोट चाहिँ देखाइदिने कुन कुनबाट गराइराखेको छ भनेर। यसरी आयो भने चाहिँ यो के को हो त? इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टको हाम्रो ओपनिङ भ्यालु भनेको के छ त भन्दाखेरि यहाँनिर 26,000 रुपैयाँ बराबरको दिएको रहेछ, 26,000 लेखिदिने। अब यसबाट के गरिदिने हो त? हाम्रो इन्भेस्टमेन्टको कस्ट भ्यालु कति छ त, कति कस्ट पर्ने हाम्रो इन्भेस्टमेन्ट बेचेको हो त भन्दाखेरि अब यहाँनिर 3000मा बेच्दाखेरि 20 रुपियाँ घाटा लाग्यो भनेपछि त यसको कस्ट प्राइस कति थियो त भन्दा 3020 रुपियाँ थियो नि त। त्यही भएर 20 रुपियाँ घाटा लागेको। सेल्स भ्यालु 3000 हुँदाखेरि 3000मा इन्भेस्टमेन्ट बेच्दाखेरि चाहिँ 20 रुपियाँ घाटा लागेको थियो भनेपछि आफूले किनेको भन्दा कम मूल्यमा दिएर घाटा लागेको हो नि त। हामीहरूले यहाँनिर इन्भेस्टमेन्टको भ्यालु घटाउँदाखेरि जहिले पनि कस्ट भ्यालु राख्ने गरिन्छ। योभन्दा अघिल्लो क्वेसन हामीहरूले जुन सोलुसन गरेका थियौँ 2077को, त्यसमा कसरी दिएको थियो त हामीहरूलाई डाटा भन्दाखेरि यहाँनिर income from sales of investment भनेर सेल्स भ्यालु 5000 थियो, तर 5000को हाम्रो इन्भेस्टमेन्ट सेल्स गर्दाखेरि त 60 रुपियाँ प्लसमा दिएको थियो, नाफा दिएको थियो र हामीहरूले 5000बाट 60 रुपियाँ घटाएर चाहिँ कस्ट भ्यालु राखेका थियौँ यहाँनिर। तर अहिले हाम्रो क्वेसनमा के दियो त? 3000मा इन्भेस्टमेन्ट बेच्दाखेरि पनि 20 रुपियाँ घाटा लागेको रहेछ भनेपछि हामीले ओरिजिनल कस्ट प्राइस चाहिँ यहाँनिरबाट लेस गर्नुपर्ने हुन्छ। भनेपछि इन्भेस्टमेन्टको ओरिजिनल कस्ट प्राइस कति रहेछ त? 3020 रुपियाँ रहेछ नि त। यो चाहिँ घटाइदिनु पर्यो, यहाँबाट 3020 रुपियाँ चाहिँ घटाउनु पर्यो। अब यति बराबरको बेचिसकेपछि चाहिँ क्लोजिङमा इन्भेस्टमेन्टको भ्यालु कति हुन पर्ने हो त? 26,000 माइनस 3020 गर्दाखेरि 22,980 रुपियाँ बराबरको चाहिँ हाम्रो क्लोजिङमा इन्भेस्टमेन्टको भ्यालु हुन पर्ने। तर कति देखियो त अहिले त हाम्रो भन्दाखेरि झन् 30,000 बराबरको देखिएको छ नि त यहाँनिर। भनेपछि इन्क्रिज भएको रहेछ, फेरि हामीहरूले इन्भेस्टमेन्ट गरेका रहेछौँ। अब कति बराबरको इन्भेस्टमेन्ट गऱ्यौँ त भन्दाखेरि 30,000 रुपियाँ चाहिँ हाम्रो यहाँ क्लोजिङमा देखियो। एक्चुअल रूपमा क्लोजिङमा हुनुपर्ने कति हो त? 22,980 रुपियाँ बराबरको हो नि त। 7,020 रुपियाँ बराबरको चाहिँ हामीले पर्चेज गरेका रहेछौँ। यसरी चाहिँ देखाइदिनु पर्ने हुन्छ। ल, अब हामीहरूले पर्चेज गरेकोलाई माइनसमा देखाइदिने, सेल्स गरेको भ्यालुलाई चाहिँ प्लसमा देखाइदिने, अनि पछि जे जति घाटा लागेको छ त्यसलाई पनि माइनसमा देखाइदिने। सुरुमा के देखाइदिनु पर्यो त? सेल्स अफ इन्भेस्टमेन्ट भन्दा कति कस्ट प्राइस बराबरको सेल्स गरेको त? 3020 बराबरको सेल्स गरेको। त्यसपछि यो 3020 बराबरको सेल्स गर्दाखेरि कति घाटा लागेको त भन्दाखेरि loss on sales of investment भनेर 20 रुपियाँ बराबरको त घाटा लागेको हो नि त, माइनसमा देखाइदिनु पर्यो। नाफा भएको भए पो प्लसमा देखाइदिने हो। अब घाटा भयो भनेपछि माइनसमा देखाइदिनु पर्यो। त्यसपछि हाम्रो फेरि पर्चेज पनि त गरेको छ, कति बराबरको पर्चेज गरेको छ त? 7020 बराबरको रकम चाहिँ के गरेको रहेछ त? इन्भेस्टमेन्ट चाहिँ पर्चेज गरेको रहेछ। भनेपछि पर्चेज अफ इन्भेस्टमेन्ट भनेर 7020 रुपियाँ पनि माइनसमा देखाइदिनु पर्यो। किन भन्दाखेरि हाम्रो क्यास आउटफ्लो भयो नि त पर्चेज गर्दाखेरि, त्यही इफेक्ट चाहिँ हामीहरूले माइनसमा देखाउनु पर्ने हुन्छ। अब हामीहरूले इन्भेस्टिङ एक्टिभिटिजको डेटा प्लट गरिसकेपछि के गरिदिनु पर्यो त? फेरि हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र जाने अरू आइटम के छ त हेर्नु पर्यो नि त। लोन एन्ड एडभान्सलाई हामीहरूले करेन्ट एसेट्सभित्र राखिसक्यौँ। त्यसपछि के छ त? फिक्स एसेट्स भनेर दिएको छ। यो पनि हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र नै आउने गर्दछ। यसलाई पनि वर्किङ नोट गरेर नै देखाउनु पर्ने हुन्छ। ल, के छ त हाम्रो भन्दाखेरि फिक्स्ड एसेट्स। अब फिक्स एसेट्सको ओपनिङ भ्यालु भनेको कति छ त? यहाँनिर हामीहरूलाई कति दियो त भन्दा 500 बराबरको दिएको रहेछ। अब फिक्स एसेट्समा त हामीहरूले डिप्रिसिएसन कटाउनु पर्ने हुन्छ नि त।
लेस डिप्रिसिएसन भनेर। कति छ त यसको डिप्रिसिएसनको भ्यालु? 60 रुपैयाँ दिएको रहेछ। 60 रुपैयाँ चाहिँ लेस गरिदिनु पर्यो। अब ओपनिङबाट डिप्रिसिएसनको भ्यालु लेस गरिसकेपछि क्लोजिङको भ्यालु आउनु भयो नि त। क्लोजिङमा चाहिँ हाम्रो कति रुपैयाँ बराबरको फिक्स एसेट्स हुनु पर्यो त? 440 रुपैयाँ बराबरको चाहिँ हुनु पर्यो। तर यहाँनिर क्लोजिङमा कति दियो त? 600 रुपैयाँ बराबरको दियो। अब फिक्स एसेट्स बढ्यो भनेपछि त किनेर पर्चेस गरेर बढेको हो नि त। कति बराबरको पर्चेस गर्यो त? 600 चाहिँ हाम्रो क्लोजिङमा देखियो यहाँनिर, तर हाम्रो एक्चुअल रूपमा हुनुपर्ने कति हो त? 440 बराबरको। माइनस 440 गर्दाखेरि 160 रुपैयाँ बराबरको चाहिँ पर्चेस गरेको रहेछ। यो चाहिँ हामीहरूले देखाइदिनु पर्यो। के भनेर त भन्दाखेरि पर्चेज अफ फिक्स्ड एसेट्स कति रुपैयाँ त भन्दा 160 रुपैयाँ बराबरको चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसपछि अर्को के छ त? नन ब्याङ्किङ एसेट्स छ। नन ब्याङ्किङ एसेट्सलाई पनि हामीहरूले करेन्ट एसेट्सभित्र राख्ने थियौँ। इन्क्रिज डिक्रिज भएको भए यसलाई चाहिँ हामीहरूले इफेक्ट केही नभएर देखाएका छैनौँ। अब यति नै रहेछ भनेपछि हामीहरूले के गरिदिनु पर्यो त? Net cash flow from investing activities भनेर चाहिँ देखाइदिनु पर्यो। कति छ त अब हाम्रो प्लसको भ्यालु चाहिँ 3020 रुपैयाँ छ, माइनस 20। त्यसपछि हाम्रो के छ त? 7020 रुपैयाँ छ। अनि पछि फेरि हाम्रो माइनसको कति छ त? 160 गर्दाखेरि कति आयो त? माइनसमा आयो नि त भ्यालु कति? 4180 रुपैयाँ बराबरको। अब यसपछि फेरि नेक्स्ट के हो त हाम्रो भन्दाखेरि cash flow from financing activities। अब फाइनेन्सिङ एक्टिभिटिजभित्र चाहिँ के के जाने गर्दछ त? ल्याबिलिटी साइडमा गएर हेर्नु पर्यो। सुरुमा के छ त? सेयर क्यापिटल भन्नु छ। सेयर क्यापिटलको भ्यालु ओपनिङमा पनि 6000 छ, क्लोजिङमा पनि 6000 छ। इन्क्रिज डिक्रिज केही भएन, यसको इफेक्ट देखाउनु परेन। अनि पछि रिजर्भ फन्ड एन्ड सरप्लस भनेर दिएको छ। कति त? ओपनिङको भ्यालु 3100 रुपैयाँ छ, तर क्लोजिङको भ्यालु कति छ त भन्दा 4300 रुपैयाँ बराबरको दिएको छ। अब हामीहरूको ओपनिङमा अहिलेको वर्षमा कति नाफा कमायौँ त, त्यो एड गरिसकेपछि बल्ल क्लोजिङको भ्यालु आउने हो। ओपनिङमा चाहिँ कति छ त? 3100 रुपैयाँ छ। अब अहिलेको वर्ष कति नाफा कमायौँ कहाँबाट थाहा हुन्छ त? नाफा घाटा इन्कम स्टेटमेन्टबाट थाहा हुन्छ। यहाँनिर लास्टमा दिएको छ नि त नेट प्रफिट भनेर 1200 रुपैयाँ। प्रफिट दियो भनेपछि एड गरिदिनु पर्यो। कति त? 1200 रुपैयाँ। क्लोजिङको भ्यालु कति हुन पर्यो त हाम्रो? 4300 रुपैयाँ बराबरको हुनु पर्यो। यहाँनिर क्वेसनमा पनि हामीहरूलाई 4300 रुपैयाँ बराबरको दियो भनेपछि यसलाई पनि हामीहरूले केही गर्नु परेन। अर्को के दिएको छ त? बरोइङ भनेर दिएको छ। बरोइङको ओपनिङ भ्यालु हाम्रो 2200 रुपैयाँ रहेछ, तर क्लोजिङमा भ्यालु कति छ त? 2400 रुपैयाँ बराबरको छ नि त। भनेपछि बरोइङ चाहिँ इन्क्रिज भएको रहेछ। अब यसलाई चाहिँ हामीहरूले देखाइदिनु पर्यो। के भनेर देखाउनु पर्यो त? Increase in value of borrowing भनेर देखाइदिनु पर्यो। अब कतिले इन्क्रिज भएको छ त? सुरुमा 2200 थियो, लास्टमा 2400 भयो भनेपछि 200 रुपैयाँले चाहिँ इन्क्रिज भएको रहेछ। अब हाम्रो फाइनेन्सिङ एक्टिभिटिजभित्र नै यति नै रहेको छ ल। यसपछिको डिपोजिट, बिल्स पेबल्सहरूको हामीहरूले इफेक्ट देखाइसकेका छौँ भनेपछि यति नै डेटा दिएको रहेछ। अब लास्टमा के गर्नु पर्यो त हामीहरूले? Net cash flow from अल एक्टिभिटिज भनेर A plus B plus C गरिदिनु पर्यो नि त। अब एबाट फाइनल आन्सर कति आएको थियो त? यहाँनिर हाम्रो 8200 रुपैयाँ प्लसमा आएको छ नि त भ्यालु 8200। अनि पछि बीको भ्यालु कति छ त? 4180 रुपैयाँ छ, तर माइनसमा भनेपछि माइनस 4180 रुपैयाँ गर्नु पर्यो। अनि पछि सीको भ्यालु कति छ त? प्लसको 200 रुपैयाँ छ भनेपछि नेटमा हाम्रो प्लसमा आएको रहेछ ल भ्यालु चाहिँ 4220 रुपैयाँ चाहिँ आएको रहेछ। अब यो भ्यालुमा चाहिँ हामीहरूले ओपनिङ क्यास ब्यालेन्सको भ्यालु एड गरेर चाहिँ क्लोजिङको भ्यालु निकाल्नु पर्ने हुन्छ। एड ओपनिङ क्यास ब्यालेन्स कति छ त यहाँनिर ओपनिङ क्यास ब्यालेन्स भन्दाखेरि क्यास ब्यालेन्स भनेर हेरिदिनु पऱ्यो ल। अनि पछि balance with NRB, balance with financial institutions भनेर ओपनिङ कहिलेको हो त? 2072को हो नि त। अब कति दिएको छ त लगातार? 3000 रुपैयाँ दियो। 11,450 प्लस 800 रुपैयाँ भनेर चाहिँ एड गरिदिनु पर्यो। 3000 प्लस 11,450 प्लस 800 गर्दाखेरि 15,250 रुपैयाँ भयो। अब क्लोजिङमा भ्यालु कति आउनु पर्यो त? 15,250 प्लस 4220 रुपैयाँ एड गरिसकेपछि 19,470 रुपैयाँ बराबरको चाहिँ हाम्रो क्लोजिङको भ्यालु आउने भयो। यसलाई कसरी राखिदिने त? क्लोजिङ क्यास ब्यालेन्स कति बराबरको छ त भन्दाखेरि 19,470 रुपैयाँ बराबरको। अब यहाँनिर आन्सर कम्पेरिजन गरिदिने ल। 5000 प्लस 13,470 प्लस 1000 गर्दाखेरि कति आयो त? 19,470 रुपैयाँ नै आयो नि त। यसरी चाहिँ हामीहरूले कम्पेरिजन गर्न पनि सकिन्छ। आन्सर चाहिँ यसको यहीँनिर हुन्छ ल, हाम्रो हिसाब मिल्यो मिलेन भनेर यहीँबाट नै थाहा हुन्छ। इक्जाममा पनि हामीहरूले आफैले फेरि डबल रिचेक गर्न चाहिँ सकिन्छ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले फेरि यसै अन्तर्गत नै रहेर अन्य क्यास फ्लो स्टेटमेन्टहरूका क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ।